नयाँ बाटो घुमाएर अलिकति मनोरञ्जन गराउनु पर्यो नि मैले होइन। ट्याक्क गाडी पनि सिकाउने होइन, अलिकति मनोरञ्जन पनि दिने हो क्या केटालाई, यसो अलिकति दिनु पर्यो नि त। यत्तिको फेरि गुरु चाहिँ अलिकति भेट्न गाह्रै पर्छ हो कि होइन? हो नि होइन? ठिक छ, मभन्दा खतरा पनि भेट्न सक्छ, तर म जस्तो चाहिँ म जति चाहिँ हुँदैन क्या फेरि। के थाहा मभन्दा खतरा खतरा पनि होला नि होइन। ठिक छ, मैले अब त्यस्तो भन्न खोजेँ चाहिँ होइन, अब मैले लिएर हिँड्दा चाहिँ के हुन्छ भने केटाहरूलाई अलिकति हुन्छ नि ढुक्क एकदम कन्फिडेन्ट बढाएर लिएर हिँड्छु होइन। सबभन्दा जान्ने मै हो त्यो चाहिँ होइन, यसो अब अलिकति भनिदिएको होइन, तर मभन्दा खतरा खतरा पनि छ नि त, मैले अब रेस्पेक्ट गर्छु सबैलाई। ब्रदरको राइड बबालै छ, उहाँहरू चाहिँ फेरि दाजुभाइ हो क्या, एक दाजुभाइ हो होइन, खतरा चलाउनुहुन्छ भने। 10 दिन भयो जम्मा दाजुभाइकै 10-10 दिन भयो होइन, भित्र एट उकालो ओह्रालो याल ब्याग सबै गर्नुहुन्छ। अनि प्लस यी हाइवे बाटो, भित्री बाटो, कच्ची बाटो जताततै मजाले बुझेर चलाउनुहुन्छ होइन। फाइनली हामी चाहिँ ससुराली आइपुगिसक्यो। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ पेप्सी कोलाको ससुराली भन्ने ठाउँ चाहिँ यो होइन। ट्याक्क टिकटकतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू आएर चाहिँ बसिरहेको छ। यहाँ चाहिँ एकदम मिठो मिठो हुन्छ नि खानेकुराहरू पाइन्छ, ट्याक्क आएर भिजिट गर्न सक्नुहुन्छ। अनि मेन के छ यहाँ एउटा फुटसल छ है त गाइजहरू, ट्याक्क तपाईँहरू यहाँ आएर हुन्छ नि ट्याक्क मजा लिन सक्नुहुन्छ फुटबल खेलेर। यहाँ आउनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हुन्छ नि, अब अर्को मोबाइलबाट त मैले धेरै भिडियो बनाइसकेँ होइन, तर यो आइफोनबाट चाहिँ हुन्छ नि यसो बनाउनु पर्ने थियो होइन, त्यही भएर चाहिँ मैले केटाहरूलाई यता लिएर आएको पनि हो होइन। सबै ठाउँको अब यसो अलिकति राम्रो क्वालिटीमा दिनु पऱ्यो नि त भ्युवर्सहरूलाई होइन। यता चाहिँ यस्तो हरियाली हुन्छ नि, टिकटक भिडियोहरू सबै यहाँ भिडियोहरू चाहिँ मान्छे आएर बनाउँछ कि यहाँ चाहिँ ट्याक्क शीतल छ, बस्नलाई पनि एकदम आनन्द हुन्छ। अब केटाकेटी, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब बुढाबुढी, अब सबै आएर बस्दा हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई कस्तो भइरहेछ? एक मजा आइरहेछ नि होइन? Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात गर्दैछु, न्यू डे न्यू भ्लग। आजबाट चाहिँ मैले हुन्छ नि फाइनली अब डेली भ्लग गर्ने अब सोचिसकेँ होइन। अब त्यसको लागि चाहिँ अब तपाईँहरूको साथ सपोर्ट चाहिन्छ गाइज होइन। त्यही हो, अब चाहिँ म हुन्छ नि डेली भ्लग गर्छु होइन। डेली भ्लग गरेर चाहिँ हुन्छ नि ट्याक्क युट्युबमा अलिकति मेहनत गरेर भिडियो हाल्छु। अब हालिसकेपछि अब तपाईँहरूले हुन्छ नि के कस्तो लाग्छ होइन, त्यो चाहिँ प्रतिक्रिया दिनु पऱ्यो, भिडियो हेरिदिनु पर्ने हुन्छ तपाईँहरूले होइन। मैले के गर्छु कसो गर्छु, मैले हुन्छ नि सकेसम्म म अलि मेहनत गरेर म भिडियो बनाउँछु होइन। के कस्तो लाग्छ तपाईँहरूलाई ट्याक्क भन्नुपर्ने हुन्छ गाइज। आज चाहिँ हुन्छ नि ठ्याक्क 12 बजेबाट चाहिँ मैले आज भ्लग स्टार्ट हानिरहेको छु होइन। आज चाहिँ 12 बजेबाट भ्लग स्टार्ट गरिरहेको छु होइन, किनकि अब डेली भ्लग गर्नलाई अलिकति मेहनत पनि गर्नु पऱ्यो होइन। म जसरी भए नि युट्युबलाई टाइम दिएर ट्याक्क तपाईँहरूलाई सकेसम्म एकदम राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु होइन। तर तपाईँहरूको साथ सपोर्ट चाहिँ यसरी नै पाइराख्नु पऱ्यो होइन। 1K subscriber त पुगिसक्यो होइन, अब छिट्टै अब हुन्छ नि कति सक्नुहुन्छ त्यति सपोर्ट गरिदिनु पऱ्यो। सबै अब आफ्नो फ्यामिलीबाट होइन, सबैकोबाट सब्सक्राइब गरिदिनु होला। अलि हुन्छ नि भिडियोलाई माया गर्नु पऱ्यो गाइज, त्यही हो होइन। अब तपाईँहरूले खोजे जस्तो भने जस्तो भिडियो म अवश्य ल्याउने छु। अब के कस्तो भिडियो चाहियो त्यो पनि कमेन्ट गर्दै गर्नु होला होइन। कमेन्ट त आएको छ, तर मैले हुन्छ नि त्यो बनाउन टाइम पनि मिलिरहेको छैन होइन। अहिले चाहिँ पुरै खाली छ, त्यो भयो कारणले चाहिँ मैले अब भिडियो स्टार्ट गरिसकेँ होइन। आज अब म अब कहाँ कहाँ जान्छु होइन, के के गर्छु त्यो सबै म अब तपाईँहरूलाई डिटेल अब भनिदिइहाल्छु होइन। त्यसको लागि चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले है त। ल फाइनली मेरो त 1K subscriber अब हुन्छ नि हिजै पुग्यो होइन। हिजो बेलुका नै अब 1K पुग्यो र नि अहिले कतिको 1000 छ त्यस्तै समथिङ त्यस्तै छ होइन। फाइनली अब त्यही हो होइन। मेरो चाहिँ अब मैले चाहिँ अब हुन्छ नि कति 10 महिना जति अब अलिकति हुन्छ नि यसो ड्राइभिङ सिकाउँदै भिडियो बनाउँदै युट्युबमा हालेको चाहिँ 10 महिना भइसकेको छ होइन गाइज। अब त्यही हो, 10 महिनामा मैले 1K subscriber चाहिँ पुर्याउन सफल भइसकेको छ होइन। अब यसरी नै हुन्छ नि थोरै टाइममा तपाईँहरूले अब सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो, अगाडि पुगोस् भन्ने एउटा चाहनाको साथ होइन अगाडि बढाइदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो गाइजहरू। त्यही हो। अहिले चाहिँ म हुन्छ नि उता कपाल काटेर आएको, अनि कपाल काटेर आएर ट्याक्क देख्न सक्नुहुन्छ है कपालहरू यस्तो पुरै हानिदिइसकेँ मैले, अलिक छोटो बनाइसकेँ होइन। किन अब धेरै लामो बनाउनु होइन, अब गर्मी महिना छ, धेरै लामो बनाएर पनि कामै छैन।
त्यो भएर चाहिँ मैले अलिकति छोटो बनाएर आएको छु होइन। दाढी साडी ट्याक्क छोटो छोटो बनाएर ट्याक्क मिलाएर ट्याक्क कपाल सपाल काटेर कपाल पनि छोट्याएर ट्याक्क आएको छु। फाइनली म चाहिँ कपाल काटेर आइसकेँ। अहिले पुरै खाली छ स्पोर्टमा होइन। अनि अब चाहिँ म नुहाउन जानु पर्ने हुन्छ, किनकि पुरै कपालै कपाल छ नि त, अब अलिकति चिलाउँछ पनि होइन, नुहाउनु पनि पर्ने छ, अब लुगासुगा धुनुपर्ने छ। अब तपाईँहरूलाई चाहिँ म एकैचोटि नुहाएर ट्याक्क अब हुन्छ नि एकैचोटि गाडीमै भेट हुन्छ होला सायद हाम्रो होइन। त्यही हो गाइज, ल एकैचोटि गाडीमा भेट्नुपर्छ। फाइनली गाइज अहिले चाहिँ म गाडीमा आइसकेको छ, केटाहरू पनि आइसक्यो होइन। के छ केटाहरू, ठिक छ नि होइन? ठिक छ। हाम्रो केटाहरू फेरि खतरा हो नि त, हिरो छ हिरो। अहिले चाहिँ हामी हुन्छ नि गाइजहरू ट्याक्क अब यता पेप्सी कोलातर्फ जाँदैछौँ होइन। आज के कस्तो हुन्छ तपाईँहरूले मजाले हेर्नुपर्ने हुन्छ गाइजहरू। आज जे हुन्छ राम्रै हुन्छ है गाइजहरू। ट्याक्क अब भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ तपाईँहरूले। ट्याक्क हामी जाँदैछौँ, बाटो अलिकति यता मर्मत हुँदै रहेछ है त गाइजहरू। ल दुईजना केटाहरूलाई लिएर म चाहिँ हुन्छ नि 1 घन्टाको टाइममा निस्केछु होइन। आज के कस्तो हुन्छ ट्याक्क तपाईँहरूले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है त। ल एकछिनमा भेट्नेछौँ अब फेरि। केटाहरूलाई चाहिँ आज नयाँ रोडतिर लिएर जाँदैछु म होइन। सधैँ अब सूर्य विनायक यता गुन्डुतिर घुमिरहेको हुन्थ्यो नि त, आज चाहिँ हामी पेप्सी कोलातिर ट्याक्क प्लानिङतिर जाँदैछौँ होइन। के कस्तो हुन्छ हेर्नु चाहिँ नछुटाउनु होला है त गाइजहरू, जे हुन्छ राम्रै हुन्छ। केटाहरूले जामसम्म पनि राम्रै चलाउन थालिसकेछ होइन। फाइनली अहिले चाहिँ हामी पेप्सी कोला आइपुग्न लागिसकेको छ, देख्न सक्नुहुन्छ। ओ my God, के हो भ्यू त बवाले देखिरहेछ, कडै देखिरहेछ। यतातिर मान्छेहरू देख्न सक्नुहुन्छ, अलिकति भिडभाड छ पसलतिर होइन। ट्याक्क फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले है। ट्याक्क फुटबल हुँदै रहेछ होइन गाइजहरू, ट्याक्क हेर्नु होला है। यसो हजुरले 3 नम्बर लाउनु भएको भए राम्रो हुन्थ्यो नि त, लगाउनुहोस् त ल ट्याक्क। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, ट्याक्क प्रतिक्रिया दिनुपर्ने हुन्छ गाइजहरू। जाँदैछौँ हामी अहिले सर ट्याक्क हाम्रो ब्रदरले राइट हान्दै हुनुहुन्छ। फाइनली हामी चाहिँ यता हुन्छ नि ससुरालीतर्फ जाँदैछौँ। ट्याक्क हामी तिनजना होइन जाँदैछौँ। देख्न सक्नुहुन्छ है त, यता चाहिँ यस्तो हरियाली हुन्छ नि। टिकटक भिडियोहरू सबै यहाँ भिडियोहरू चाहिँ मान्छे आएर बनाउँछ कि यहाँ चाहिँ ट्याक्क शीतल छ, बस्नलाई पनि एकदम आनन्द हुन्छ। अब केटाकेटी, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब बुढाबुढी, अब सबै आएर बस्दा हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम भाइरल ठाउँतिर आइरहेछौँ है त हामी। हल्का अलिकति चाप बढेको अवस्था होइन, अलिकति भिडभाड बढिरहेछ। यता चाहिँ ट्याक्क पोलेको मकै पनि पाउँछ, तपाईँहरू यता आउनुभयो भने ट्याक्क मकै खान सक्नुहुन्छ है त। जे होस् अहिले चाहिँ हुन्छ नि 4 अब 5 बज्न लागिरहेको छ अनि शीतल छ होइन, एकदम मजा आइरहेछ। तपाईँहरूलाई कस्तो भइरहेछ? मजा आइरहेछ नि होइन? फाइनली हामी चाहिँ ससुराली आइपुगिसक्यो। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ पेप्सी कोलाको ससुराली भन्ने ठाउँ चाहिँ यो होइन। ट्याक्क टिकटकतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू आएर चाहिँ बसिरहेको छ। यहाँ चाहिँ एकदम मिठो मिठो हुन्छ नि खानेकुराहरू पाइन्छ, ट्याक्क आएर भिजिट गर्न सक्नुहुन्छ। अनि मेन के छ यहाँ एउटा फुटसल छ है त गाइजहरू। ट्याक्क तपाईँहरू यहाँ आएर हुन्छ नि ट्याक्क मजा लिन सक्नुहुन्छ फुटबल खेलेर। यहाँ आउनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हुन्छ नि, अब अर्को मोबाइलबाट त मैले धेरै भिडियो बनाइसकेँ होइन, तर यो आइफोनबाट चाहिँ हुन्छ नि यसो बनाउनु पर्ने थियो होइन। त्यही भएर चाहिँ मैले केटाहरूलाई यता लिएर आएको पनि हो होइन। सबै ठाउँको अब यसो अलिकति राम्रो क्वालिटीमा दिनु पऱ्यो नि त भ्युवर्सहरूलाई होइन। ओ नेपालको झन्डा। फाइनली हामीसँग चाहिँ हुन्छ नि अर्को ब्रदरले राइड हान्दै हुनुहुन्छ होइन। अहिले उस्ती पऱ्यो मेरो पनि टर्न आउन सक्छ अरे क्या होइन। के छ र यसो हुन्छ नि ट्याक्क आफूले पनि चलाएर देखाउनु पऱ्यो होइन। अब केटाहरूलाई पनि सिकाउनु पऱ्यो नि त। मैले यसरी चलाउँछु है, यसरी चलाउनु पर्छ, अलिकति ध्यान दिनु पऱ्यो, नबुझेको कुरा सोध्नु पऱ्यो भनेर चाहिँ ट्याक्क म सिकाउने छु गाइजहरू। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, अब यो भिडियोबाट तपाईँहरूले चित्त बुझ्यो भने ठिकै छ, यदि बुझेन भने ट्याक्क मबाट सिक्न आउन सक्नुहुन्छ है त। मैले जसरी सिकाउँछु म त्यसरी नै सिकाइहाल्छु तपाईँहरूलाई होइन। हाम्रो ब्रदरको राइड पनि बवालै छ। पहिला म कहाँबाट घुमाउँछु भने होइन, अलिकति अगाडिबाट यता लेफ्ट छिराइदिन्छु तपाईँलाई। ससुराली जाने फेरि अर्कै बाटो हो।
यताबाट।
ट्याक्क साइलाइट बाल्नुपर्ने हुन्छ है त तपाईँले। ट्याक्क साइलाइट बालेर ट्याक्क हिँड्नु पऱ्यो, किनकि हामीले गर्दाखेरि अरूलाई हुन्छ नि डिस्टर्ब हुनु भएन कि। ट्याक्क बिस्तारै हर्न दिँदै हामी अर्को बाटो ट्याक्क लागिसकेको छौँ होइन, ससुराली जानको लागि। केटाहरूलाई नयाँ नयाँ बाटो घुमाएर अलिकति मनोरञ्जन गराउनु पर्यो नि मैले होइन।
ट्याक्क गाडी पनि सिकाउने होइन, अलिकति मनोरञ्जन पनि दिने हो क्या केटालाई, यसो अलिकति दिनु पऱ्यो नि त। यत्तिको फेरि गुरु चाहिँ अलिकति भेट्न गाह्रै पर्छ हो कि होइन? हो नि होइन? ठिक छ, मभन्दा खतरा पनि भेट्न सक्छ, तर म जस्तो चाहिँ म जति चाहिँ हुँदैन क्या फेरि, के थाहा मभन्दा खतरा खतरा पनि होला नि होइन? ठिक छ, मैले अब त्यस्तो भन्न खोजेँ चाहिँ होइन, अब मैले लिएर हिँड्दा चाहिँ के हुन्छ भने केटाहरूलाई अलिकति हुन्छ नि ढुक्क एकदम कन्फिडेन्ट बढाएर लिएर हिँड्छु होइन, सबभन्दा जान्ने मै हो त्यो चाहिँ होइन, यसो अब अलिकति भनिदिएको होइन, तर मभन्दा खतरा खतरा पनि छ नि त, मैले अब रेस्पेक्ट गर्छु सबैलाई। के हो यो पानी ट्याङ्की हो कि हो? ठिक छ, हाम्रो ब्रदरको राइड बबालै छ, उहाँहरू चाहिँ फेरि दाजुभाइ हो क्या, ट्याक्क दाजुभाइ हो होइन, खतरा चलाउनुहुन्छ भने 10 दिन भयो जम्मा दाजुभाइकै 10-10 दिन भयो होइन, भित्र एट उकालो ओह्रालो याल ब्याग सबै गर्नुहुन्छ, अनि प्लस यी हाइवे बाटो भित्री बाटो कच्ची बाटो जताततै मजाले बुझेर चलाउनुहुन्छ होइन। यो चोकबाट चाहिँ हामी लेफ्ट साइड गइसकेपछि फेरि हाम्रो पेप्सी कोलाको ट्याक्क ससुराली त्यो फुटबल खेल्ने ठाउँ ट्याक्क पुग्छ क्या गाइजहरू। योबाट सिधै गयो भने यता बोडे पुग्छ, योबाट गएपछि ट्याक्क फेरि त्यहीँ पुग्छ। अलिकति ब्रेकर छ होइन, ट्याक्क ध्यान दिनु पऱ्यो स्लोमा। फेरि यस्तो यस्तोमा त हुन्छ नि चेपचेपमा त फेरि मामाहरूले त चेकिङ हानेर हुन्छ, बुझ्नुभयो नि होइन? किन यस्तो त फेरि मलाई त कहाँ बस्छ के गर्छ सबै थाहा हुन्छ क्या, पुरानो भइसक्यो यो बाटोमा। यस्तो होइन, अब नयाँ नयाँ बाटो लानुहुन्थ्यो होइन, नयाँ बाटो पनि छ, खतरा खतरा छ, त्यो अर्को दिन जानुपर्छ होइन। अहिले ठ्याक्क दिमागमा आइहाल्यो अलिकति, त्यो चाहिँ हुन्छ नि बेलुका पख होइन कि अलिकति दिउँसो हुन्छ नि, खाली टाइममा गयो भने चाहिँ सजिलो हुन्छ कि, नत्र जाम परेर टाइमै सकिन्छ। त्यही त भने त्यो एक दिन टाइम मिलाएर जानुपर्छ हामी होइन। ठिक छ, बाटो बबाल छ क्या, ल देख्न सक्नुहुन्छ है त सन सिटी ट्याक्क पेप्सी कोलाको ब्रदरको राइड कस्तो छ भन्नु पऱ्यो है केटाहरू। ल ट्याक्क ब्रदरले चाहिँ के के गर्नुपर्ने हुन्छ होइन, के के सुधार्नुपर्छ सबै भन्नु पऱ्यो। अब मेरो डेली भ्लग आइरहेछ, मेरो भ्लगलाई सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो नि गाइजहरू। सरी गाइज, हामी चाहिँ हुन्छ नि उता ससुरालीतर्फ जाने भनेको होइन, तर हामी अर्कै अब बाटो जाँदैछौँ होइन, कति जानु भनेर अब नयाँ ठाउँ नयाँ बाटोतिर जान खोज्दैछौँ। ट्याक्क अहिले एकछिनमा उतै गएर भेट्नेछौँ है त तपाईँहरूलाई सरप्राइज गाइज। ल खतरा देखिरहेको छ त के हो यो चाहिँ, हामी चाहिँ पेप्सी कोलाबाट सर्लक्क फर्केर आइसक्यो। अब चाहिँ हामी ट्याक्क यता गट्ठाघरतिर निस्किनेछौँ गाइज होइन। यो अगाडि चोकबाट हामी राइड लाग्दैछौँ। ट्याक्क हाम्रो ब्रदरले राइड हान्दै हुनुहुन्छ। ट्याक्क अब यो अगाडि चोकबाट ट्याक्क राइट जानुपर्ने हुन्छ। पछाडि हेर्नुहोस् है, हेर्नुभयो, साइड लाइट बाल्नुहोस्, अगाडिबाट गाडी आउँदैछ, एउटा टाइमिङ मिलाएर हो हल्का ब्रेक हान्दै काट्दै जाउँ अब बिस्तारै, नआत्तिनुहोस्, आत्तिनु पर्दैन एकछिन है काका काकीहरू। त्यो नयाँ बाटो प्रवेश गरिसकेको छ गाइजहरू फाइनल्ली। कस्तो लागिरहेछ नयाँ बाटोमा चलाउन पाउँदा?
राम्रो।
ठिक छ, केटाहरूलाई फेरि नयाँ नयाँ बाटो घुमाइदिने हो नि त। ठिक छ, अलिकति यो बाटो चाहिँ सानो छ होइन, अलिकति भिडभाड हुन्छ क्या। ठिक छ, अब हामी चाहिँ एकैचोटि हुन्छ नि उता हाइवेमा गएर भेट्नेछौँ गाइज। फाइनली हामी चाहिँ गट्ठाघर चोकबाट ट्याक्क सिधै हाइवेतिर छिरिसक्यो है त गाइज। ल ट्याक्क चलपल दिनु पऱ्यो नि त यसो हाइवेतिर भर्खरै ट्याक्क हुन्छ नि, यहाँ चाहिँ ट्राफिक लाइटमा रोकेर भर्खर छुटेको छ है, त्यही भएर कुदाइरहेछ केटाहरूले। देख्न सक्नुहुन्छ है गट्ठाघरदेखि ट्याक्क यो चाहिँ चार दो बाटो है गाइजहरू। ल त्यही हो गाइज होइन, मैले चाहिँ यसरी सिकाउँछु। अब तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु पर्यो, चित्त बुझ्छ कि बुझ्दैन, यसरी मैले सिकाउनु राम्रो हो कि होइन हुन्छ नि त। अब होइन यति धेरै मेहनत गर्नु छ कि होइन, आजबाट चाहिँ मैले यति अब गर्न खोजिरहेको छ कि होइन, ट्याक्क new day new vlog daily vlog ट्याक्क गर्ने सोचिरहेको छु। ट्याक्क तपाईँहरूले सपोर्ट हान्नुपर्ने हुन्छ। ट्याक्क म फेरि यता बोल्दै पनि गर्छु होइन, ट्याक्क अगाडि पनि हेर्दै गर्छु। देख्न सक्नुहुन्छ यस्तो जामबाट छुटेर आएको छ कि। हामी चाहिँ अब पेप्सी कोला घुमेर पनि होइन यस्तो 2-3 राउन्ड लगाएको, त्यहाँ फेरि अलिकति मजै आएन क्या, नयाँ रोड जाउँ न त भनेर फेरि यता गट्ठाघर छिरेर ट्याक्क आएको होइन। अब फेरि ठिमी आइसक्यो, अब के अरे एसएस चोकबाट फेरि भित्र छिर्ने होइन।
जे हुन्छ अब राम्रै भइरहेछ अहिलेसम्म होइन। अब हामीलाई अब ट्राफिक लाइटले पनि अब म त हरियो बत्ती बल्यो भने यस्तो गरिदिनु खोजेको लास्टमा, अनि के बलेको त यहाँ ट्याक्क त्यहाँ चाहिँ हरियो बत्ती बलिरहेको थियो कि उताको लाइट पो बल्यो भने त म त कस्तो खुसी भएको थिएँ त्यहाँ हरियो लाइट बल्यो भनेर। ठिक छ, एकछिन हामी जाममा बसिरहेको छौँ गाइज, ट्याक्क लाएर जाम कति बेला खुल्छ भनेर हामी यहाँ वेटिङमा छौँ। छिट्टो खुल्नु पर्यो कि त यहाँ टाइमर राख्नु पर्यो सरकार। भक्तपुरको मेयरले अलिक गर्न सकेन, ट्याक्क बाल्ने जस्तो गरेर ट्याक्क झिलिमिली लाइट साइट ट्याक्क राति हिँड्दा पनि मजा आओस् न, दिउँसो होइन कि राति हिँड्न मजा आओस्, त्यस्तो बनाइदिनु पर्यो सरकार। ठिक छ, यो माइक्रोहरू पनि खतरा खतरा छ यार, बस पनि खतरा छ। अहिले चाहिँ हामी ठ्याक्क ठिमीमा यसो जाममा छौँ। ट्याक्क अब चाहिँ त्यहाँ खुल्ने बेला हुन लागिसकेछ। ट्याक्क खुल्ने बित्तिकै हामी सट्ट फेरि गरिदिइहाल्ने हो कि। रेडी हो नि होइन? रेडी भएर बस्नु पऱ्यो। त्यहाँ हरियो लाइट ट्याक्क बल्ने बित्तिकै हामी फ्याट्ट सुइँ फिल्ममा जस्तो क्या, तर यसो भनिदिएको मात्रै होइन, बिस्तारै जानुपर्छ हामी। खुल्दैन त अनि यहाँ, खोइ त हरियो लाइटै बलेन, के हो केटाहरू यस्तो हामीलाई त धेरै बेर रोकाइदियो त यार। बल बल छिटो बल, बल्नु पर्यो बल्नु पर्यो, यसरी त हामीलाई गाह्रो पर्छ त नि। बल्यो बल्यो गाइस फाइनल्ली। अब चाहिँ हामी सट्ट जानुपर्ने हुन्छ, सर जाने, ट्याक्क 2 नम्बर लगाइहाल्नुहोस्। ल जाउँ, ए नआत्तिकन हिँड्नु, सिधै जाने हामी। ट्याक्क अगाडि एसएसबाट चाहिँ हामी लेफ्ट छिर्नुपर्छ कि। यस्तो बेलामा त हुन्छ नि, यताबाट पनि पेलिन्छ यताबाट पनि पेलिदिन्छ, अलिकति जोगेर आफै हुन्छ नि, स्लोली हिँड्नु पऱ्यो होइन, अलिकति सेफ पाराले हिँड्नु पऱ्यो क्या। ठिक छ, अहिले चाहिँ हामी यता एसएसए ठिमीको प्रतीक्षालय नजिकै आइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छेहरू कति वेटिङमा छ बसको लागि होइन। देख्नुभएको छ उता अगाडि के छ, यो के को चिन्ह हो? यो हरन निषेध होइन हो। यस्तो यस्तो ट्याक्क थाहा पाउनु पऱ्यो कि, पुग्नु पऱ्यो ट्याक्क आँखा यस्तै यस्तै सिग्नल हेरेर ट्याक्क थाहा पाउनु पऱ्यो कि हामीले गाडी कसरी चलाउने त अनि होइन। ट्याक्क यस्तो सिग्नल थाहा पाउनु पऱ्यो। गाइस अब हामी एकैछिनमा भेट्नेछौँ है त फेरि। ल फाइनली गाइस अहिले चाहिँ 6 बजिसकेको छ होइन। ट्याक्क लाएर आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेर भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा भनिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त, जय नेपाल। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। बाई बाई गाइस, जय नेपाल।